यहाँ चाहिँ फेरि फुटबल भइरह, एउटा सिकिस्त घाइते भएर सुतिरह। हट पानी आयो माकुरी भाग। त्यही हो। अनि मेरो मम्मीले भ्लग हेर्नुहुन्छ नि त डेली, सबै भन्नाले प्रायः जसो। अनि मम्मीले भन्नुहुन्छ कि छाडा नबोल, त्यो मुखबाट निस्किन्छ त अनि बोल्नै पर्ने बाध्य हुन्छ त नि। अनि त्यो पछाडि नबोल्नु त होइन, बोल्दाखेरि सुहाउनु त सुहाउँछ, तर ठिक्क बोल्दाखेरि सुहाउँछ क्या। त्यही हो केटा। अब चाहिँ म लाग्दिएको, लास्ट पसिना भयो, ओभर पसिना भइसक्यो।
म आफै खराब छु होइन राम्रो मान्छे म दिन्थेँ उसलाई आफूलाई तिम्रो ठान्थेँ म उसलाई हेर्न उसको स्कुल बाहिर
ल यहाँबाट ऊ त्यो कोनलाई हानेर लडाऊँ ल, कतिको सकिन्छ।
माया हुन बिल्ली उसको यादमा मध्यराति
त्यहाँ उडाएर दियो भने फेरि काँडा काँडामा पस्यो भने फेरि
कसरी भुलाउनु
गाह्रो हुन्छ यहाँबाट हान्नु।
थाकिसके माया हुन बिल्ली म उसको यादमा मध्यराति तान्छु सिलीमा जीवन बाँच्छ फिल्म।
तर लाग्छ कि लाग्दैन यार।
मलाई थाहा छ तिमी उठाउँदैनौ फोन, म ट्र्याक छैन धीरज फरक
आइया
हुन्छु ट्र्याक्समा सानो सुनिन्छ टोन, तिमीले छाडी गएदेखि जीवन भएको छ
सेट। के केटा अहिले यस्तो गुड मर्निङ भएर
म तिम्रो सम्झनामा दिनकै पाना कोरिरहेको छु, पीडाहरूलाई दबाएर आँसु पुसिरहेको छु।
अनि यो गीत चाहिँ फेरि बन्द गर्नुपर्छ, नत्र युट्युबमा हाल्दाखेरि कपिराइट भनेर आइपुग्छ।
पहिला थिएन यस्तो खासै, आजकल किन यस्तो भएको म। She acting tough भन्छ चाहिँदैन LOV, म उसलाई सम्झी रातभरि कोर्दैछु melody. Remember baby when I see you for the first time, you was in your blue jeans and I was in yellow tees.
यस्तो ह्याङ चल्छ नि। कति भइसक्यो फोन मैले 10मा पढ्दा चलाएको, मैले 10बाट मात्र, 10मा पनि मम्मीको मोबाइल चलाएको। मैले फोन पाएको भने एकैचोटि 12 पास गरेर ब्याचलर जोइन गर्दा हो, नत्र मेरो फोन थिएन केटा हो। त्यही हो। अनि मेरो मनमा थियो क्या एउटा आइफोन चाहिँ जसरी भए पनि किन्छु भनेर। अनि एकैचोटि 17 फ्ल्याट सेन्टी फ्ल्याट। त्यही केटा हो, सङ्घर्ष गर्नुपर्छ, मेहनत गर्नुपर्छ अनि मात्र हुन्छ। यो खुट्टा पनि लास्ट पानीमा भिज्यो भने यस्तो फुट्छ अनि चिलाउँछ नि। तर केटा राम्रो छ यो सुज, किनभने यहाँ हानिदिएको छु नि त, सुल निस्किन डर भएन। मैले किनेको भइ 20 रियलमा हो। अनि मान्छेहरू के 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 गर्छ थाहा छ, अब कतै घुम्नु जानु पऱ्यो भने उबर युज गर्छ क्या। उबर युज किन गर्नु, त्यत्रो करुवा बसहरू छ, मेट्रो बसहरू छ, मेट्रो लिङ्क बसहरू छ। म सिधा जान्छु, 15 रियलमा पुरा घुमेर आइपुग्छु। तर खाजा चाहिँ यहीँबाट खान्छु, त्यो घुम्नुको लागि मात्र जाँदाखेरि त्यसरी घुम्छु। एक दिन 6 रियलको वान डे पास किन्छु, अनि जति बेलुकाको 2 ए 57 58 2 58सम्म जता गए पनि, जतिसुकै मेट्रो स्टेसन गए पनि त्यसको भ्यालिडिटी हुन्छ क्या। अनि जान्छु, अनि त्यो पछाडि पुरा घुम्छु। मान्छेहरू त्यत्रो खर्च गर्छ यार, उबरमा कति लिन्छ, यहाँदेखि मल अफ कतर जानु पऱ्यो भने लगभग 100 रियलभन्दा त माथि नै लिन्छ। अनि के गर्छ, 4-5 जना मिल्छ जान्छ, अनि भागमा त्यस्तै 30-40 पर्छ। 40 रियलले त म महिना 3 महिना 4-5 महिना घुम्ने खर्च निकालिदिन्छु। अनि करुवाबाट यहाँ म मिसाइदबाट यता जाँदाखेरि 3.5 काट्छ, आउँदाखेरि 5.5, कति भयो, 8-9 रियलै भयो। अनि 6 जोड्दाखेरि 15 रियलमा म पुरा घुमिदिन्छु भनेको मान्छे हाँस्छ। भाइ दिमाग हुनुपर्छ क्या, दिमाग लगा पासा। ए त्यही हो केटा, लास्ट खुट्टा दुखिरह। अनि यो पसिना सरी अब एकचोटि नुहाउँदाखेरि आनन्द हुन्छ नि, अनि त्यस पछाडिको निन्द्रा चाहिँ फेरि वाउ चुम्मा सरी निन्द्रा हुन्छ एकदम।
भएको छैन जिम गर्दा। म कि त्यही एउटा गोल कहाँ पुग्यो फेरि मेरो उपर। मेरो क्याम्पको त्यो पन्जाबीहरू सबै हुन्छ नि त, पन्जाबी, इन्डियन, बङ्गालीहरू, अनि सबै छक्क हुन्छ। अरे भाइ तँ क्या खा के आया है बोल्दा। द्याट म बस्ने मात्र मोरङ हुर्केको भनेको म 5 तरार बोडे हो। त्यो ठ्याक्कै कहाँ भन्दाखेरि अहिले के अरे त्यस्तै के चोक राखेको छ, मिलन चोक होइन मिलमिलाप हो कि त्यो के अहिले राखेको छ मलाई थाहा छैन। म मोरङ झरेदेखि म गएको पनि छुइनँ। अस्ति एकचोटि राजीव दाईको बिहेमा गएँ, त्यति मात्र हो, नत्र म घुमेको त्यहीँ हो, जन्मेको त्यहीँ हो, पढेको त्यहीँ हो। अनि यता मेरो मम्मीको चाहिँ 6 नम्बर बुधबारे, यता लेकगाउँ त्यो माथि एनसेलको टावरदेखि ठ्याक्कै तलपट्टि हो। ठ्याक्कै को भन्दा चिन्छ भन्दाखेरि मङ्गलेको भान्जा भन्दाखेरि चिन्छ, त्यही हो। अनि मेरो बोजूको नाम भनेको दिलकुमारी तामाङ, अनि मेरो बाजेको भनेको लामा, लामाखोर भन्दाखेरि सबले चिन्छ। त्यही हो केटा हो। कहाँ हिँड्नुभएको तपाईँ चाहिँ बिहान बिहान?
चौरतिर आएको नि, बल खेल्यो भने यहाँ जुत्ता किन्नु के किन्नु झ्याउ लाग्छ।
त्यो बच्चा जन्मिन आँटेको त्यो बिरालोले टोक्यो क्या तपाईँलाई?
बल खेलिसकेको
यहाँ बल खेलेर जिम गरेर यहाँ म थाकेर बसिरहेको छु।
म चाहिँ बाँकी छ कुद्नु, सुता सुता भइसक्यो आज। 4 बजी आउँछु म जहिले पनि।
त्यो बौला बिरालोले तपाईँलाई बिहान बिहान टोकेको हो?
ड्युटी गयो नि तिमी आज? उसको ड्युटी
मलाई कहाँ दिन्छ शुक्रबार?
त्यो सामुले ड्युटी छ त अनि।
त्यो अस्ति गयो होला नि त, अस्ति गएन त्यही भएर दियो नि। अनि म अनि अलिबाबा अलिबाबा भनेर चिन्छ अनि मलाई क्याम्पमा अनि दिन्छ मलाई, त्यही केटा हो। अनि यो एउटा प्लान बनाइरहेको छु, त्यो ठक्क माथि मामाको घर छ काठको, त्यो काठको घरलाई दामी बनाएर एउटा क्याफे कि त ब्यारिस्टा। अब 10 वर्षपछि जान्छु, 10 वर्ष होइन, मलाई कति बस्नु मन लाग्यो भने बस्छु कतार, अनि पुग्ने खर्च लिएर अनि बारिस्टा खोलेर बस्ने आनन्द साला बाइक किन्ने हो, घुम्दै आनन्द। ल केटा त्यही भन्दै अरू त के भन्नु अब, त्यति भन्दै मेरो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु अहिलेको लागि चाहिँ। अनि केटा हो विदेशमा मेन कुरा भनेको त्यो मोबाइल चलाएर त्यो हिँडिन्छ नि त्यो जेब्रा क्रसिङतिर, अनि ठ्याक्क रेड लाइट बलिदिन्छ नि, त्यतिखेर चाहिँ त्यहाँ समस्या आउने हो क्या। म धेरैचोटि त्यस्तो परेँ, मोबाइल त होइन त्यही गाना सुन्दै हिँड्दाखेरि सानो इयरपोड लाएर सानो साउन्डमा ठ्याक्कै बलिदिन्छ, तर रोक्नु त रोक्छ, तर यतातिर अब हुन्छ नि बिना रेड लाइनतिर कहिलेकाहीँ कट्नुपर्छ नि त इमर्जेन्सीमा, त्यस्तो बेला चाहिँ फेरि गाह्रो हुन्छ क्या। त्यही भएर मोबाइल चलाउँदै नचलाउनु भन्छु म चाहिँ, मैले भोगेको अनुसारमा। यहाँ एकछिन बस्दै गफ हान्दाखेरि मलाई रेस्ट भइरह, भिडियो पनि बनिरह, भ्लग पनि भइरह, त्यही हो केटा हो। अरू कुरा भनेको त्यही हो। अनि मेन भनेको चाहिँ पैसा, पैसा चाहिँ बचाउनु पर्छ क्या केटा हो। म धेरैचोटि जान्छु होइन, म प्रायः जस्तो सत्कार गइरहेको हुन्छु नि त, म दोहा निस्क्यो भने त्यहाँ एकचोटि पुगिरहेको हुन्छु, चिया खानु नत्र केही मोमोहरू खानु। अनि त्यहाँ हेर्नुपर्छ तरुनी भन्दा पनि के भन्नु, सुड्डीहरू आइरहेको हुन्छ, सुड्डी अनि तरुनी त्यस्तै आइरहेको हुन्छ केटाहरू हुलमा। अनि काम चाहिँ मरिमरि गदाले जस्तो गरिरह। अनि केटीको लागि त्यत्रो खर्च गर्नुभन्दा चाहिँ केटा हो, त्योभन्दा एकचोटि टोइलेटमा गएर चित्त बुझाउने आनन्द हुन्छ, त्यस पछाडि बस्ने। आफूले दुःख गरिरह होइन, आफूले सङ्घर्ष गरिरह। त्यो केटी भन्ने चिज त आज पैसा छ तिमीसँग, आज तिमीसँग हुन्छ, अनि जब तिमीलाई पैसा सकिन्छ त्यतिखेर तिमीलाई लात मारेर हानिदिन्छ क्या। पैसा हुँदा मात्र हो केटा चलपल भनेको केटी हो, पैसा सकेपछि त त्यही हो अर्को केटा। फेरि केटाहरू केटी भनेपछि हिरिक्कै अनि सेक्सी अलिकति ड्रेस लगाउँछ, फेसन सेसन हान्छ, फाउन्डेसन हालो, अनि हुन्छ नि त। अब त्यो पहिलाको बोयफ्रेन्डसँग बस्दाखेरि अनि फाउन्डेसनहरू किनिदिन्छ नि त, अनि त्यो टन्न हुन्छ महँगो, थोरै थोरै लाउँछ। अनि त्यही हो केटा हो। मबाट चाहिँ त्यस्तो कहिले पनि हुँदैन, त्यो नसोच्दा पनि हुन्छ। मेरो जति पनि एक्स छ पहिलाको, त्यो लेटाङको भयो, अनि कहाँ अरे बेलबारीको, अनि पथरीको, अरू कहाँ थियो उता इलामको, मन पऱ्यो भने आफूलाई मन लागेर दिने हो क्या गिफ्ट, त्यति मात्र। अनि खलास, उसले पनि दिन्छ भने क्या, दुईतिरैबाट एक्सेप्ट हुन्छ भने। नत्र एउटाले मात्र माया गरेछ गरेछ। अनि त्यो म भोटे भाइको इक्जाम्पल दिन्छु। त्यो भोटे भाइ के गर्छ होइन, मैले पहिला देखेको क्या उनीहरूको रिलेसन, मतलब अस्मिताले नाम चाहिँ नलिउँ तर लिइहालेँ, अस्मिता पुनले चाहिँ आइडी दिनु खोज्दैन होइन, त्यो आइडी मागेको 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 गर्छ। आइडी दियो भने के हुन्छ थाहा छ, एउटा सानो केटाले अब हुन्छ नि त केटाको बानी त, हाई मायालु भेट्न आउनु यताउति भन्छ, अनि ठ्याक्क त्यतिखेर शङ्का हुन्छ क्या। अनि पहिलादेखि यो चिनेको कि लभ रियाक्ट गरेको छ, कमेन्ट गरे, रिप्लाई दिएको छ, त्यो दिमाग अनेक खेल्छ क्या। अनि त्यही हो केटा, म भोगेर अनि अहिले चाहिँ ढुक्क आनन्द, केटी भनेपछि बिन्दास, केटी जिस्काउने हो तर मनमा चाहिँ नराख्ने हो क्या कहिले पनि, जिस्केर हाँसेर बोलिदिने हो खलास। त्यति भन्दै म भोटेबालाई के सल्लाह दिन्छु भने, अब माया गरिसकेस् अब छोडिस् भने चाहिँ तँलाई लात लात हानेर त्यहीसँग बिहे गराइदिने हो, अस्मिता बुनुसँग। त्यही हो, जोडी सुहाइरह होइन, त्यत्रो दुनियाँले मन पराइरहेछ हेरिरहेछ भनेपछि लङ चल्छ भने त लङ जान दिनुपर्छ क्या। त्यो बिचमै त्यो छोड्यो भने त फेरि उसलाई पनि त नराम्रो हुन्छ नि त होइन। अब कुनै केटासँग बिहे गर्नु पऱ्यो भने यो त यति वर्षसम्म यति वर्षसम्म बसेको थियो सँगै, घरमा थाहा भएको उता थाहा भएको, त्यस्तो भइसकेपछि गाह्रो हुन्छ नि त केटा हो, त्यही भन्न चाहन्छु। अनि मेरो पनि थियो क्या एउटा, नाम चाहिँ लिँदिनँ म, 2 वर्षको रिलेसन थियो होइन। अनि त्यो पछाडि कस्तो भएको थियो भन्दाखेरि 2 वर्षसम्म रिलेसनमा भइसकेको थियो, 2 वर्ष कटेर पनि 2.5 वर्ष हुन आँटेको थियो, त्यो लङ भइसकेको थियो क्या पुरै एकदम। अनि त्यसले आइडी पासवर्ड माग्यो, अनि मैले दिएँ, अनि त्यसको पनि मैले चलाएको थिएँ, वास्ता गर्दैन थियो, मलाई बाल मतलब हुँदैन थियो, माया गर्थ्यो होला भनेर त्यो हुन्छ नि त केटीहरूको इमोसनल देखेर त्यो लागेर मैले त्यस्तो सोचेँ होइन। तर अन्तिममा के भयो भन्दाखेरि ठ्याक्क अर्को फेक आइडी बनाएको थियो, अनि त्यो पछाडि त्यो आइडीमा बोलौँ भनेको थियो, अनि त्यो आइडीमा म त्यस्तो हुन्छ नि त्यो प्राइभेट गरौँ यताउति भनिरहेको थिएँ, तर मैले त्यो मेरो गर्लफ्रेन्ड त्यो हो भनेर चाहिँ भनेको थिइनँ क्या, अरू त्यसको साथीहरूलाई त मैले पब्लिक चाहिँ गरेको थिइनँ, मलाई गर्नु पनि मन थिएन। अनि म कहिले पब्लिक गर्दा पनि गर्दैन, मेरो यदि लामो समयसम्म टिक्छ होइन, 9-10 वर्षसम्म टिक्यो भने चाहिँ म पब्लिक हान्छु क्या भिडियोहरू। अनि त्यही एकचोटि भेटेको थिएँ बाजेकोमा, अनि त्यो बाजेकोमा जाँदा पनि फेरि जिस्काउँछ क्या बाजेले, खोइ हौ तरुनी भन्छ। अनि त्यही हो केटा हो, त्यो सम्झनाहरू आउँछ, यादहरू आउँछ त्यही। अनि मेरो घरमा धेरै काम हुन्थ्यो, अनि धेरै काम छ नि त हाम्रोमा। अनि त्यो पछाडि खेतीहरू भयो, 10 कठा त कति 15 कठा होला, अनि खेती गर्नुपर्छ। अनि सुँगुर छ, बाख्रा छ, कुखुरा छ, खरायो छ, त्यसलाई घाँस काट्नु पऱ्यो, चारो दिनु पऱ्यो, एकजना गोठालो जानु पऱ्यो। अनि त्यो मलाई हत्तपत्त टाइम पनि मिल्दैन थियो, म पढाइ पनि गरिरहेको थिएँ, मसँग फोन पनि थिएन एक त। अनि जब मैले कुनै केटीसँग बोल्थेँ मम्मीले डाइरेक्ट ब्लक हानिदिन्थ्यो प्रायः केटीहरू त। अनि त्यस पछाडि त्यस्तै त्यस्तै भइरहेको थियो। अनि एक दिन मलाई शङ्का लाग्यो क्या, अब हुन्छ नि त सधैँ माया गर्ने मान्छेको आनी बानी थाहा हुन्छ नि त। अनि त्यस पछाडि आनी बानी थाहा हुन्छ। अनि त्यो पछाडि एक दिन त मतलब भनौँ न अब एक महिना भइसक्यो त्यस्तो मजाले कुरा नहुने क्या, पहिला जस्तो खुलेर कुरा नहुने। अनि त्यस पछाडि शङ्का लाग्यो यसको पक्कै कोही न कोही त छ भनेर। अनि ठ्याक्क मेरो आइडीमा गएर त्यसको फेक एकाउन्ट सर्च हानेको भेटिनँ क्या, मलाई ब्लक गरेर आएर। अनि त्यो पछाडि अनब्लक हानेर हेर्छु त पुरा केटासँगको फोटो छ, त्यो पनि अन्धारोमा राति क्या, त्यो पनि सुनसान। अब कस्तो हुन्छ त्यो माया गरेको मान्छेले होइन कुनै केटासँग त्यत्रो डिप भइसकेको होइन। अनि त्यस्तो देख्दाखेरि त म त दङ्गमा कति एक त्यस्तो धेरै मुभ अन हुनु टाइम त लागेन, तर एक हप्तासम्म चाहिँ नि त्यो फर्स्ट सेकेन्ड थर्ड दिन चाहिँ यस्तो सम्झिँदाखेरि आँसु आउने। अनि जब त्यो आफूले कन्भिन्स गरिन्छ नि बोल मसँग एकचोटि बोल त्यसलाई छोडिदियो भन्दाखेरि नाइ नाइ भन्छ त्यसले सिधै। अनि त्यतिखेरको त्यो फिलिङ्स हुन्छ नि हट, आमामा यस्तो डेन्जर भएको थियो नि कसम, भात खाँदा पनि रुने, कोहीसँग बोल्नु मन नलाग्ने। अनि ठ्याक्क मेरो मम्मीले भने यस्तो यस्तो भएको छ त्यो केटी छोडिदे। फेरि मेरो मम्मी एकदम सपोर्टिभ हुनुहुन्छ, नत्र अरूहरूलाई सोद्धा पनि हुन्छ, त्यो लेटाङ्गोसँग त झन् कतिचोटि बोलेर सम्झाएर यताउति नाना थरी भन्दा पनि मेरो भएको कुराहरू सुनाउनुहुन्थ्यो। त्यही हो, त्यस्तो छैन क्या कराउने, एकदम सपोर्टिभ। अनि बाबा भनेको फेरि एकदम मेहनत नम्बर 1। अनि त्यही मेहनतीको छोरो म परेँ, हल्का झिल्के बोका टाइपको, त्यस्तो बोका पनि छुइनँ, त्यही हल्का मात्र हो केटा हो, अलिअलि त हुनु पऱ्यो नि केटा भएपछि। अनि त्यही हो केटा हो। अनि मैले बिहे गरेको भन्नु रहेछ, मैले के भन्नु, लभ गरेको केटीहरू लगभग एजेडै थियो क्या, एजेड उमेरको मभन्दा ठुलो। अनि तिनीहरूको त्यो दुईजनाको चाहिँ बिहे भइसक्यो, अब छोराछोरी पनि हुनु आँटेको होला। भिडियो भइरह हँ भइरह। अनि त्यो पछाडि दुईजनाको चाहिँ छोराछोरी हुनु आँटेको होला। तर मलाई त्यस्तो केही रिग्रेट चाहिँ थिएन क्या त्यो मैले भोगेदेखि। अनि भरे अन्तिममा गएर मेरो अनुहारको पऱ्यो भने चाहिँ फेरि गाह्रो हुन्छ होइन बुढो, पछि गएर मेरो अनुहारको नाकमुख भएको निस्क्यो भने टट घन्टा लगाड्छ। बिहे गरिसकेपछि कसले लगाड्छ हौ, त्यत्रो घरबाट भित्रेर आउँछ। हावा हावा कुरा सेफ्टी हुँदैन अहिलेको जमानामा। गफ पनि बुढो त ओभर दिँदो रहेछ यार। यो फेरि बुढो एकदम बोके नम्बर 1 हो फेरि। हाम्रो साथी पनि क्याम्पमा छ नि, सब बोका नम्बर 1 हो, बोको चोदोहरू। त्यही केटा। अनि म चाहिँ त्यही भन्छु, त्यो बिहे गरिसकेको सुड्डीहरू हुन्छ नि, आन्टीहरू यहाँ आइरहेको हुन्छ, घुमिरहेको हुन्छ अर्को केटासँग। त्यो घरको त्यस्तो छोराछोरी आफ्नै कोखबाट जन्म दिइन्छ होइन, कति गाह्रो हुन्छ, बुझ्दैन क्या। पैसा पावर, पैसाको छ नोटमा पावर। अनि जब त्यो पैसा रित्तिन्छ अनि त्यो पछाडि बुढाको याद आउँछ, बुढालाई प्यारो यताउति बनाउँ यताउति गरौँ ल बुढा भन्दाखेरि फेरि बुढा मक्ख हुन्छ, फेरि बुढा पनि त्यही अर्को तरिकासँग घुमिरहेको हुन्छ। यो के चलिरह क्या यहाँ। म हेर्छु होइन, क्याम्पको दाईहरू पनि त्यस्तै, शुक्रबार छुट्टी हुन्छ जान्छ रुममा, लालाजी। त्यही हो केटा हो। अनि अरू त के भन्नु, अरू के सुनाउनु नयाँ नौलो खबर। अनि मलाई हेर्दा पनि लाज, मै मास्क लगाएर हिँड्नु जस्तो हुन्छ क्या। कस्तो हुन्छ भन्दाखेरि के सिचुएसन पनि मैले देखेको छु भन्दाखेरि पुरै माथिरह जिउ कन्ट्रोल गरिरह, लुगा यता देखिरह उता देखिरह, अनि केटाले समालेर हिँडिरह। त्यो पनि एउटा केटा होइन, दुई तिनजना केटाले। क्या बोले अहिलेको जमानामा ग्याङ ब्याङ सब चल्छ केटा, बस पैसा हुनुपर्छ खल्ली बल्ली। त्यही भएर हो म लभ नपरेको, त्यस्तो डिपली परेको छैन पहिला जस्तो। अनि टाइम पनि दिएको छैन। म वास्ता गऱ्यो भने गर्छु, रिप्लाई गऱ्यो भने दिन्छु, नत्र टाइमको त बाबु अहिले पहिला जस्तो टाइममा म कसैसँग पनि बोलेको छैन।
यस्तो टाइम दिएन, ठक्क जान्छु लुगा फेर्छु अनि भ्यायो भने मम्मी म जिम गयो भनेर म्यासेज छोडिदिन्छु, नत्र भ्याइनँ भने कुनै दिन फ्री हुँदाखेरि बिहान मैले बोलौँ भनेर अनि आएको छु। अनि त्यही हो केटा, आज मलाई किन निन्द्रा लागिरहेको छैन, उज्यालो भएर होला। अनि यस्तो मस्त गफ हानिरहेको थिएँ म। अनि त्यही केटा, अनि अरू कुरा भनेको कन्फिडेन्सको कुरा आयो भने चाहिँ मलाई के भएको थियो भन्दाखेरि मङ्गलबारेमा त बाजेकोमा बस्थेँ अनि पुरा दामी भन्दा पनि खतरै गीत गाउँथेँ नि त, मेरो लागि त खतरै हो, दामी हो। अनि त्यहाँबाट मैले धेरै गाली खाएर, गाली त के भन्नु, उनीहरूलाई डिस्टर्ब भयो। म जतिखेर खाना पकाउँदा यता टोइलेट जाँदा उता नुहाउँदाखेरि गीत गाइदिने मान्छे, अनि उनीहरू रुममा बस्ने अनि त्यो तलको कुरौटेनीहरूले कुरो लाएर भन्दा पनि डिस्टर्ब भयो होला, त्यही हो केटा। अनि त्यस पछाडि म माथि सरेँ। अनि त्यो पछाडि आज म कहानी भन्छु होला मेरो। अनि त्यो पछाडि एउटा चिक्स थियो, अनि त्यो चिक्सले अनि चिक्सलाई मागेँ म, मेरो के थियो भन्दाखेरि जिन्दगीमा केही चिज ट्राई गरौँ तर लत चाहिँ नबसाउँ भनेर मैले ट्रामाडोल युज गरेँ त्यसलाई मागेर होइन। अनि ट्रामाडोल युज गरेर के भन्नु, युज गरेँ। अनि त्यो पछाडि दिनदिनै भनौँ न एउटा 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 हप्तामा एउटा खाँदाखेरि लत बस्यो। अनि यस्तो रिस उठ्ने त्यो खाएपछि झनक झनक। अनि ठ्याक्क केटाहरूले पनि घरमा भनिदियो, नभन भनिरहेको थियो, घरमा भनिदियो। अनि फेरि मलाई बाबुआमादेखि यस्तो रिस उठिरहेको थियो नि, नखा नखा भनेर सेन्टर हाल्ने यताउति कुरा, मलाई यस्तो रिस उठ्यो, यस्तो प्रेसर तातियो नि। तर मेरै राम्रोको लागि हो नि त। अनि त्यो पछाडि गएँ, ठ्याक्क कस्तो सेन्टीमा उठाइदियो भन्दाखेरि म फर्स्ट टाइम के, म त को ल मैले के बिगारेँ, मैले त केही बिगारेको थिइनँ भनेर सोचे सोचे भरे त्यहाँ जान्छु त उद्धार के त्यो मैले बिर्सेँ, जे होस् सुधार केन्द्र भनेर थियो। अनि ल मलाई त यहाँ पो हालिरह। अनि फर्स्ट टाइम त्यहाँ मैले छिरेको क्या, अब फर्स्ट टाइम खाएको फर्स्ट टाइम नै छिर्दिएँ, त्यो पनि होइन धेर पनि होइन, एक फाइल यति। अनि त्यो पछाडि चामलहरू केलाउनु पर्ने, बढार्नु पर्ने, बिहान सफा गर्नुपर्ने, भोला चुरोटहरूको त्यो डस्ट उठाउनु पर्ने। अनि त्यही म धेरै चुरोट पनि खाँदिनँ थिएँ। अनि त्यही मम्मीलाई भनिवरी कन्भिन्स गरेर एउटा दिनु नि त, धेरै पनि खाँदैन रहेछ भनेर फर्स्ट फर्स्टचोटि हो भनेर। अनि त्यो क्लासहरूमा पनि लेख्नुपर्छ क्या, लेखेर सुनाउनुपर्छ। अनि त्यो लेखेर सुनाइदिन्थेँ, त्यही यति खान्थेँ, यति त्यो मैले ट्रामा खान्थेँ भन्थेँ, अनि पत्याएन क्या। अनि ट्रामा खाएपछि म धेरै जसो त्यो नेस्क्याफे कफी दह्रो पिउँथेँ क्या। अनि त्यो भनौँ न अब घाँटीमा कफ फस्दाखेरि पनि दामी आवाज आउँछ भनेर, तर दामी नै छ मेरो आवाज। अनि त्यही हो केटा हो। अनि अहिले चाहिँ हल्का पुरै एक वर्ष भनौँ न, एक वर्षभन्दा पनि धेरै भनौँ म क्लिन बसेको। घरमा कति बसेँ होला त्यस्तै एक वर्ष जति त, अनि 2 वर्ष क्लिन भइसक्यो। अनि अहिले पुरै म क्लिन छु। अनि त्यो पछाडि त्यो हाम्रो त्यो ग्यारेज दाइ आउँछ क्या, मनिषको ग्यारेज दाइ, अनि मेरो टिकटक लाइभतिर, अनि त्यो पछाडि फेसबुकको भनौँ न कमेन्टतिर गोटी भाइ गोटी भाइ भनेर आयो। तर अहिले मलाई त केही त्यस्तो भएको छैन होइन, मलाई त्यस्तो केही हुँदैन पनि, त्यस्तो केही नेगेटिभ अहिले फेरि गएर खाइदिउँ खाइदिउँ जस्तो पनि हुँदैन। मैले चाख्नुको लागि भन्दा भन्दै पनि होइन त्यस्तो हुँदो रहेछ क्या, त्यस्तो रिस उठाउने। अनि मेरो मम्मीले फेरि धरान लगेन कि धामीकोमा लगेन कि कहाँ कहाँ लगेन कि, म उता पनि पुगेको छु। कहाँ अरे भद्रपुरको त्यो तल एउटा माता भन्दा पनि त्यस्तो कमलको फुलदेखि ठक्क एउटा धामी पर्छ नि, त्यहाँ पनि गएको छु। अनि चन्द्रगढीको ठ्याक्क त्यो कहाँ हो मलाई ठ्याक्क नाम पनि थाहा छैन, त्यो केर्खा हो कि कहाँ जानेदेखि यता चन्द्रगढी हो कि खोइ कताबाट ठ्याक्क केर्खादेखि ठ्याक्क अलिकता आएर उँधो जानुपर्छ। अनि त्यहाँ एउटा कार्की माता भन्ने त्यहाँ पनि पुगेको छु। अनि म पुगेको छु भनेको यता उलाबारीको त्यो माथि त्यो छ नि, त्यो खोइ के मन्दिरदेखि अलिक उता त्यहाँ माताहरू पनि रहेको छ, त्यहाँ पनि गएको छु। अनि त्यही एउटा दामी हुन्थ्यो हुन्थ्यो भन्थ्यो, तर त्यस्तो केही छैन लक्षण। त्यही भन्दै अनि मेरो दिमाग खुल्यो क्या त्यतिखेर, दिमागको बत्ती खुल्यो साला। त्यतिखेरको जुन मैले स्ट्रगलिङ होइन, मैले भोगेँ नि, यता आउने सुधार केन्द्रमा बसेको यताउति गाउँतिर सुन्दा सुन्दा वाक्क भएर अनि म यता विदेश आएको, त्यही हो केटा हो। अनि अहिले त त्यस्तो केही मन पनि लाग्दैन त्यस्तो मलाई। त्यही एकचोटि चाख्नु मन थियो भन्दा भन्दै पनि साला चाखेँ, यस्तो लत त बसेको थिएन, तर यस्तो टेम्पर तात्तिने, रिस उठ्ने, झनक झनक मैले दह्रो मुख छाडिदिएँ त्यतिखेर मेरो मम्मीलाई मेरो छेउमा बस्दाखेरि क्या। अनि त्यतिखेर हो मैले फर्स्ट टाइम भनेको आमाको माया र बाउको माया यति धेरै गर्दो रहेछ भनेर। अनि म उता हुन्छ नि अब त्यत्रो लङ टाइमसम्म 3 महिनासम्म बस्नुपर्ने, अरूलाई चाहिँ अब एक्सक्युज दिने हुन्छ नि, घर परिवारबाट आयो भने जाने दिने त्यस्तो। अनि लङ टाइमसम्म तर कुरा चाहिँ मेरो मम्मीको त्यो के भन्नु त्यो हेर्ने के भन्नु डिआई जस्तै त्यो राय हुन्छ क्या भोलिन्टियरमा। अनि त्यो दाइसँग कनेक्ट हुन्थ्यो, त्यो सन्तोष दाइसँग। अनि यस्तो रुनु मन लाग्थ्यो नि मम्मीलाई सम्झिँदा, मम्मीको माया सम्झिँदा। म पहिला सानोबाटै टाढा टाढा भएको क्या, सानोमा मोरङ मोडल बसेर पढेँ, त्यहाँ पनि माइजूसँग बसेर पढेँ। अनि दमक गएँ, दमकको झापा मोडल इङ्ग्लिस स्कुलमा पढेँ। अनि त्यही पछाडि म गएँ डाङडुङ स्कुल, त्यहाँ पढेँ। त्यहाँ पनि मैले के त्यो फर्स्ट केटीलाई पो जितिदिएको त, त्यस्तो ट्यालेन्टेड। तर मेरो त्यो मेन स्कोरिङ पोइन्ट भनेको चाहिँ इङ्ग्लिसबाटै थियो, इङ्ग्लिसमा दामी हान्थ्यो। म्याथमा त फेरि म लट्ठु हो। म्याथमा मेरो कालिका स्कुल पढ्दाखेरि सिभिल इन्जिनियरिङ गर्दाखेरि कति आएको थियो थाहा छ? 8 आएको थियो। म्याथ मलाई केही पनि नभने त्यो हिसाब यताउति साइन थिटा कस थिटा यताउति भन्छ, तर काम चाहिँ केही युज हुँदैन, कामको चिज भन्ने नै छैन। बरु वेल्डिङहरू गर्नु आउँछ त्यो चाहिँ हानिदिन्छु, वेल्डिङ अनि त्यो कन्स्ट्रक्सनहरू अरू अरू त हानिदिन्छु म पनि। अनि त्यो साइन थिटा कस थिटा त्यो साला त्यो दिन सम्झिँदा त त्यो म्याथ पढाउने टिचरलाई दह्रो हान्नु मन लाग्थ्यो। हान्नु त के हान्नु, तर त्यो दिन सम्झिँदा म्याथ पढ्नु पर्ने यताउता गर्नुपर्ने, त्यही हो केटा हो, यस्तै छ जिन्दगी। अनि अहिले त भ्लग हाल्छु, भिडियो बनाउँछु, त्यो मलाई बाल लाग्दैन अरू मान्छेले जेसुकै भन्नुहोस्, होइन दुनियाँले जेसुकै भन्नुहोस्, मेरो समाजले, मेरो घर परिवार आफन्तले जेसुकै भने पनि म बाल लाग्दैन। अहिले अब जान्छु त्यहाँ सेन्टर बोलाइरहेको थियो अस्ति काकाले, कहिले हो यता आउनु पर्दैन क्लिन भइसकेपछि भनेर भनिरहेको थियो। गयोहरू केक सेक काट्छु, अनि त्यो पछाडि शुक्रबार त फेरि मस्त हुन्छ खसी खुवाइ। अनि लगभग बस्छु म भोलिन्टियरमा त्यस्तै 4-5 दिन मन लाग्यो भने, किनभने मजा हुन्छ नि त त्यहाँ पेल्नु केटाहरूलाई, अनि खेल्नु पाइन्छ, टेबल टेनिस खेल्नु पाइन्छ, हल्का जिम गर्नु पाइन्छ। नुहाउनु भन्यो भने टाइममा हो, नङ काट्नु पऱ्यो, कपाल काट्नु पऱ्यो, अनि त्यतिखेर थाहा हुन्छ क्या। मैसँग बसेको केटाहरू पनि भेटिन्छ होला, पछिको थियो कता कताको सब थियो। त्यही केटा हो, अहिले चाहिँ म एकदम क्लिन छु। अब त जिन्दगीमा ना बाबा ना, ट्राई गरेँ, ट्राई गर्दा गर्दै मलाई पुग्यो, त्यत्रो खर्च भयो। अनि त्यही टाइममा फेरि हाम्रो जग्गाको बारेमा त्यो डिस्कसन भइरहेको थियो, त्यही माथि प्रेसर, अनि त्यही माथि फेरि म सेन्टर बसेँ। यस्तो त्यतिखेर दिमाग खराब भएको थियो नि मेरो मम्मी बाबाहरूको। अनि फेरि म नसुनिदिने, यता पागल जस्तो भएर हिँडिदिने, गीत गाइदिने। मलाई त रमाइलो लागिरहेको नि त नसामा, तर अरूलाई चाहिँ फेरि यताउति बिग्रियो यताउति भन्ने। अनि त्यही भएर म यता हिँडिदिएको। ठ्याक्क मैले bachelor second year drop out हानिदिएँ, मतलब त पनि नपढ अब विदेश आउनु थाल्यो मम्मीले पनि।
বোতলে দিতে হবে।
अनि ल हुन्छ नि त भनेर। अनि मामा पनि यहीँ हुनुहुन्छ केपमा।
বোতলে
अनि त्यो पछाडि मामाको थ्रु भन्दा पनि मामाले त्यहाँ पिडिडब्लुको आएको भनेर अनि
এখানে পানি কিন্তু
त्यहाँ भिडेर इन्टरभ्यू दिएर पास गरेर यहाँ आएर फेरि इङ्ग्लिस टेस्ट गर्नुपर्छ, अनि इन्टरभ्यू दिनुपर्छ सेफ्टीसँग फेस टु फेस।
কুলারে ঠান্ডা হয় না, গরম হয় না।
अनि त्यहाँ पनि गाँड पेलाइदिन्छ त्यस्तो उस्तोहरूको त। अनि साइडमा जानुपर्छ, साइडमा टिभिटी गर्नुपर्छ, के खतरा छ, के हुन्छ केमिकल त्यसले के असर गर्छ भनेर सब टिभिटी दिनुपर्छ, सब थाहा हुनुपऱ्यो, पढ्नुपर्छ, एउटा कोर्सै गर्नुपर्छ भनौँ न। अनि अब त्यही हो, बिस्तारै के प्लान बनाइरहेको छु मेरो, त्यो प्लान सक्सेस भइसकेपछि अनि त्यो पछाडि म औकात देखाउनु जानेछु सालाहरूलाई। यति भन्दै गप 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 त्यही हो केटा हो। भिडियो पनि भयो यार मेरो ठ्याक्क। भाइ आप किधर से? बंगलादेश से हैं? बांग्लादेश कौन सा स्टेट?
ढाका।
ढाका। दोनों ही? अच्छा।
अब नेपाल है,
हाँ,
नेपाल का सेम सेम आदमी का है।
नेपाल का सेंट?
हाँ, ये आदमी का नेपाल का नजदीक है।
सेंटर या सेंट?
Same same.
हाँ सेम। हाँ, ढाका।
ढाका सेम है,
ढाका और काठमाडौँ क्यापिटल सिटी सेम है।
दिनाजपुर है, मालूम है, वो सेम है, सेम नजदीक है।
हाँ। ए लास्ट खुट्टा दुइरा यो पनि च्यात्दैछ, यो पनि च्यात्दैछ। साइडबाट हान्दाखेरि सब ढुट्टो भयो। यसलाई ढुट्टो बनायो भने घर लगेर अनि अर्को किन्ने। त्यही केटा हो।
এটা मुखा।